त्यो त केटीको गलत हो।
ए बा त्यस्तो भएन, यहाँ इन्टरभ्यू भइरहेको जस्तो छ, तपाईँको पालाको जस्तो हो।
भने तपाईँ कहाँ बिचमा छिर्नु भयो? यहाँ बासँग कुरा गरिरहेको छु क्या म।
होइन, उहाँले बाले केटीलाई बेठिक बनाइरहेको छन्, बाको पालाको जस्तो हो, तपाईँको पालाको जस्तो 9
होइन, तपाईँ बिचमा नछिर्नु न एकछिन, बाको कुरा सुनौ न, तपाईँ बिचमा नछिर्नु न।
वर्षका 11 वर्षका केटी बिहे गरे जस्तो हो बा। अहिले भनेको कानुन अनुसार 20 वर्ष पुग्नुपर्छ।
मूर्ख, तिमी मूर्ख हो नि, बुझ्यौ? तिमी मूर्ख नि, तिमी मान्छे मूर्ख हो। त्यो के होइन, तिम्रो दिमागमा के औषधि खाइरहनु पर्छ तिम्रो दिमागलाई?
किन भन्न नपाउनु मैले? उति भइसक्यो, उसलाई त अब त्यहाँ तालबाटै यौन शोषणको आरोप लाग्छ बा, तपाईँलाई के थाहा? त्यो त मिडियाले बार बार गरेर
यो कुरा नि ख्याल गर्नु होला।
त्यो
नानु नानु तिमी माया त गर्थ्यौ नि भनेर फक्कै फुलै पारेपछि त्यो सानो बच्ची केटीले त जता ल काँचो माटो जता जस्तो बनायो त्यस्तै बन्छ। तपाईँ जानु, तपाईँ जानुहोस्, तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु, हाम्रो चाहिँ तपाईँ किन हामी कुरो गर्न नपाउने?
तिमी जाऊ, तिमी जाऊ, म जाएको त्यहाँ आउनु। तिमी मलाई इन्टरभ्यू ल्याएको छ, तिमी आउनु पर्ने कारण के?
ए बा, तपाईँ जतिखेर पनि मेरो हातमा हाल्नु हुँदैन, कुरा छैन।
होइन, मेरो इन्टरभ्यू ल्याएको छ, तिमी आउनु पर्ने कारण के भने किन यो मेरो इन्टरभ्यू लिनु लागेको छ, तिमी आउनु पर्ने कारण के?
खालि
यो बताउ न, यो बताउ न तिमी।
एउटा सानो नानीको चाहिँ किन तपाईँले दोष देखाएको त? एउटा सानो नानीको तपाईँले किन दोष देखाएको?
त मेरो कुरा मैले गरिरहेको छु, तिम्रो कुरा त्यो सोधे तिमीलाई गर्न यो म आउनुपर्ने कारण के? एक दिन होइन दुई दिन,
ल म यहाँ सुनेर बसिरहन्छु, ल।
एक दिन पो हुन्छ त। जाऊ यहाँ, यहाँ, यहाँ नआऊ, यहाँ होइन, यसैले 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 बोलाउँछु म। अब यहाँ मेरो अगाडि आऊ त मात्रै। ए के चिज गरेछ?
लोकप्रिय हुनुहुन्छ श्री देवीप्रसाद न्यौपाने बा हुनुहुन्छ। उहाँ चाहिँ नाचगानमा, भजन कीर्तनमा र कलाकार सम्बन्धी निकै लोकप्रियता कमाइसक्नु भएको छ उहाँले र एकदमै चिर परिचित पनि हुनुहुन्छ। सामाजिक सञ्जालमा भाइरल बा अथवा देवीप्रसाद न्यौपाने बा भनेपछि जो कोहीले पनि उहाँलाई चिन्नुहुन्छ। आज अतिथिको रूपमा उहाँ हुनुहुन्छ, हामी उहाँसँग कुरा गरौँ। नमस्ते बा, स्वागत छ यहाँलाई।
नमस्ते बाबु, स्वागत छ बाबु, आरामै छु बाबु।
आरामै हुनुहुन्छ? अब जस्तो बुवा, अहिले हामीले जुन कुरा गर्न लागिरहेका छौँ यो चितवन काण्ड होइन, 21 वर्षीय कञ्चन तिमिल्सिना र 17 वर्षीय अनिशा कुमाल बिचको जुन प्रेम सम्बन्धले विवाह भयो होइन, विवाह भइसकेपछि उहाँहरूले अब भगवान्लाई साँची मानेर सिन्दुर लगाइसके पछाडि फेरि उहाँहरूको अलिकति सम्बन्ध टुट्न गयो होइन।
हजुर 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 हजुर
सम्बन्ध टुटिसकेपछि अहिले केटाको कञ्चनको चाहिँ हस्पिटलमा मरसन्ने अवस्थामा छ ऊ है। अब यही घटनालाई बाले कसरी निहाल्नु भएको छ?
हजुर
तपाईँ अलिकति उमेरले पाएको भएको हिसाबले अब संसारै खाइसक्यो भन्दा पनि फरक नपर्ला होइन।
हो
त्यस कारणले गर्दाखेरि हजुरले यस्ता किसिमका सामाजिक घटनाहरूलाई हजुरको विचारले कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ बा?
हजुर। र मैले पनि अब अहिले उहाँ नानीहरूलाई देखाएको छैन, कञ्चनलाई त यसलाई भन्नेले देखाएको छैन, नदेख्दा पनि मैले जुन टेलिभिजनबाट जुन सञ्जालबाट देख्दा र म चाहिँ अब यो भगवान्को थाना बसिरहेको छु, म त सत्य बोल्छु, तर मेरो ब्रह्म विचारले यो सम्पूर्ण गलत त्यो केटीबाट छ बाबु।
हजुर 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 एकदम हजुर। केटी पक्षको तपाईँले गलत देख्नुहुन्छ, केटी गलत।
हजुर, केटी गलत।
कसरी बुवा?
अब केटी गलत कसरी नहुन्छ बाबु?
हजुर
अब केटी 17 वर्षकी भएर तपाईँहरूले पनि भन्नुभयो, अहिले 6 वर्षका केटीले राष्ट्रिय कलाकारमा विश्व नाउँ कलायो हो नि त, भन्नुहोस् त बाबु।
हजुर हजुर हजुर
हो, सत्य हो। राष्ट्रिय चाहिँ 6 वर्षका केटीले चाहिँ राष्ट्रिय कलाकारमा नाउँ कमायो भने
बा त्यो त कला हो नि त, उसले कलामा नाम कहलायो, चर्चित भयो। 6 वर्ष 4 वर्ष भनौँ न अलिकति बाल कलाकारहरू उदाए भने यहाँनिर त 17 वर्षको जो अनिशा कुमाल भन्ने छ उसले त प्रेम सम्बन्धमा प्रेम गरेर विवाह गर्यो नि त बा, होइन?
त त्यही भन्छु बाबु, जब 17 वर्षमा प्रेम विवाह गरी त्यो प्रेम विवाह नभएदेखि त्यो देउता थाना आएर सिन्दुर हालिन्थ्यो। तपाईँ बुझ्नुहोस् यसरी, जब चितवनबाट आएर काठमाडौँ आएर देउता थाना बसेर सिन्दुर हालेको त हाम्रो आँखाले देख्यौँ उनको सिउमा सिन्दुर होइन र।
हजुर हजुर हजुर
अब सिन्दुर हालिसकेपछि अब उनले मलाई यसो गरो उसो गरो भनेर भन्नु नै उसको महान पाप हो।
जबरजस्ती गर्यो म चिन्दिनँ भन्नु चाहिँ पाप हो।
म चिन्दिनँ भने उनको चाहिँ महान पाप हो। किन उनले चिन्दिनँ भने 16 17 10 कक्षा पढेर पास गरेकी मान्छे होइन त, त्यत्रो पढाइ भएको मान्छे चिन्दिनँ भने त अपराध बोल्नु उनको ठुलो गलत हो। ऊ केमा परिन् त भन्दा उनका आमा बाउको चाहिँ सिकाइमा परिन्।
उनका आमा बाबुको सिकाइमा। त्यो आमा बाबुको सिकाइमा पर त्यत्रो चाहिँ अब गएर सिन्दुर हालेर मन मिलिसकेपछि त एउटा त मलाई चाहियो भनेर त उनले स्वीकारिसकेपछि अब अन्कन आएर उता बाबुआमाको कुरा सुनेर होइन त्यो उसलाई चाहिँ होइन भनेर चाहिँ अन्याय गर्नु त त्यो केटीको गलत हो नि, त्यो त केटीको गलत हो।
ए बा त्यस्तो भएन, यहाँ इन्टरभ्यू भइरहेको जस्तो छ, तपाईँको पालाको जस्तो हो।
तपाईँ कहाँ बिचमा छिर्नु भयो? यहाँ बासँग कुरा गरिरहेको छु क्या म।
होइन, उहाँले बाले केटीलाई बेठिक बनाइरहेको छन्।
होइन, तपाईँ बिचमा नछिन्नु न एकछिन, बाको कुरा सुनौ न, तपाईँ बिचमा नछिन्नु न,
बाको पालाको जस्तो हो, तपाईँको पालाको जस्तो 9 वर्षका 11 वर्षका केटी बिहे गरे जस्तो हो बा। अहिले भनेको कानुन अनुसार 20 वर्ष पुग्नुपर्छ, 17 वर्षको केटीलाई बिहे गरे गलत होइन हजुर?
तपाईँ बिचमा नछिन्नु न, तपाईँ बिचमा नछिन्नु न, बाको कुरा गरिरहेको छु, बासँग कुरा गरिरहेको छौँ के।
किन यो मिडियाले भएको कुरो जसको नि राखिदिन सक्नुपर्छ नि, हामी चाहिँ बोल्न पाउँदैन।
कहाँ होइन, कहाँबाट आइदिनु भयो तपाईँ?
यहाँ तपाईँलाई चिनिराखेको मान्छे हो, तपाईँको इन्टरभ्यू भइरहेको थियो, तपाईँले गलत बोल्यो भनेर म चित्त बुझेन, अनि त्यही भएर छिरीमा नि बोल्नलाई।
होइन, जहाँ गयो तिमी मसँग रिस उठाउन आउँछ क्या हो?
ए बा, तपाईँको पालाको जस्तो हो त भने 9 वर्षको केटी 17 वर्षको केटी बिहे गर्न पाउँछ अहिले? भोलि मलाई बिहे गराइदिनु सक्नुहुन्छ? हामी त कुरेर बसेको छौँ, 20 वर्ष पुग्नुपर्छ अनि बिहे गर्छ रूपक बासुरी भनेर आज
ए मूर्ख, तिमी मूर्ख हो नि, बुझ्यौ? तिमी मूर्ख नि, तिमी मान्छे मूर्ख हो। त्यो केटी त आफै गयो नि, बाउले दिया हो र त्यो आफ्नो खुसीले गयो कि?
के
आफ्नो खुसीले त 9 वर्षको पनि जान्छन् कसैले
आफ्नो खुसीले गए पनि त बाबुआमाले भेटायो नि त, भेटाइसकेपछि त न्याय प्रक्रियामा त बाबुआमा जान्छ नि। मेरो छोराछोरी, तपाईँको छोराछोरी यसै अरूले उडायो भने एक दिन तपाईँले स्वीकार गर्नु भएन भने अरूलाई दिनुहुन्छ?
होइन। तिमी ए बाबा यो टाउको दुखाउनु किन आउँछ भने जाँडो नि, म खालि जाऊ, म तिमी किन यसरी कहाँ आइदिन्छ तिमी?
तपाईँलाई अलिक चित्त बुझ्ने गरी बोल्नुपर्छ। म नि यहाँ दर्शक भएर हेरिरहेको छु नि त। हामीले पनि विचारहरू के हो राखिरहेको छौँ, दुधका दुध पानीको पानी सत्य यो हो हुनुपर्छ भनेर राखिरहेको छौँ ठाउँ ठाउँमा।
होइन
तपाईँले मात्र राख्नु भएको छ नि, तपाईँसँग हामी यो मिलेन भन्न नपाउनु।
होइन, तिम्रो दिमागमा के औषधि खाइरहनु पर्छ तिम्रो दिमागलाई?
मैले
यहाँ सुन्नु न, कस्तो कुरा नबुझ तिमीले कुरै बुझेनौ। यहाँ सुन्न, त्यो केटीको गलत कसरी छैन भन्छौ भने त आएर काठमाडौँ आएर सिन्दुर हालिसकेपछि बाबुआमाको कुरा सुनेर
तपाईँले अहिले भनिसक्यो ऊ केटी गलत छैन भनेर भनिसक्यो, गलत छैन भनिसक्यो।
कसरी
म आउने बित्तिकै गलत छैन भने बालेले हेर्नु दर्शक पनि तपाईँहरूले थाहा पाउनु भयो नि, यहाँ थाहा पाउनु भयो नि
होइन? कहाँ केटीको गलत छैन? केटीको गलत छ भनेको छु मैले।
के गलत ल भन्नु त ल, के गलत भयो?
केटीको गलत कसरी भयो भने अब जब आफू मन पराएर जाने, अनि मन पराएर गइसकेपछि के भन्ने भने खोइ मलाई त त्यसै लए भने उसको गलत होइन कि हो किन भन त, गलत हो किन? आफू चाहिँ जाने अनि मलाई त्यसै लए अनि टाउमा गएर सिन्दुर थाप्ने मजासित, राति गएर एक रात पनि केटासँग बस्ने,
हो एक रात तपाईँले भने एक रात बस्यो भनेको छ, अब चौकीको केस परिसक्यो, यताउति भइसक्यो, उसलाई त अब त्यहाँ तालबाटै यौन शोषणको आरोप लाग्छ बा। तपाईँलाई के थाहा? कानुन अनुसार जानुहोस्,
कसलाई लाग्छ यौन शोषणको आरोप? कसलाई लाग्छ रूपक सर?
कसलाई लाग्छ?
जसले एक रात राख्यो त्यसलाई
ए केटा पक्षलाई यौन शोषणको आरोप पनि लाग्ने?
लाग्छ लाग्छ लाग्छ।
कसरी लाग्छ? किन भन्दा उसले त भगवान्लाई साँची मानेर श्रीमती स्वीकारेको छ, रूपक सर श्रीमती स्वीकारेको छ।
भोलि भगवान ठुलो कि केटीको बाबामा ठुलो? भगवान ठुलो कि केटीको बाबामा ठुलो?
कसरी शोषण हुन्छ यहाँनिर?
तपाईँको छोराछोरीको छोरी कसैले लग्यो भने तपाईँ ठुलो हुन्छ कि को भगवान ठुलो?
तपाईँले कुरा बुझ्नु भएन। ए एक्लै गरे त
उसलाई शोषण हुँदैन।
भगवान ठुलो होइन, बाबुआमा, उसको बाबुआमा ठुलो, उसको बाबुआमाले मेरो छोरी अपहरण भयो कि भनेर केस गरिसकेपछि भोलिपल्ट फोन आउँदाखेरि
होइन नि, एक्लै गरे होइन नि। तपाईँले नाटकीय रूपमा यो रूपान्तरण भएको जस्तो लाग्छ त्यो बिहे चाहिँ, बिहेलाई खेल रूपमा सम्झिनु भएको छ?
उमेर नपुगेकोलाई बिहे गर्न पाउँछ बा?
बिहे गरेको कसले?
तपाईँको जस्तो पाला होइन।
राजी खुसीसँग गयो भने उनीहरू कसैले छेकेर छेके हो र?
राजी खुसी भए भोलिपल्ट किन मलाई फकाएर लगेको भनेर केटीले भनेको, अनि अर्को कुरो म मरिदिन्छु अथवा तेरो बाउ आमालाई मारिदिन्छु भन्ने जस्ता कुराहरू केटीले बोलिसकिँदा,
अस्ति यहाँ सुन, त्यो कुरा छोडिदेऊ, अस्ति
होइन
कस्तो छोडिदियो
अस्ति
रूपक सर, केटीले त म उसलाई प्रेम गर्छु पनि भनिसकिछ, फेरि यो कुरा नि
भनिसकी
त्यो त मिडियाले बार बार गरेर
ख्याल गर्नु होला।
त्यो
नानु नानु तिमी माया त गर्थ्यौ नि भनेर फकाइ फुलै पारेपछि त्यो सानो बच्ची केटीले त जता ल काँचो माटो जता जस्तो बनायो त्यस्तै बन्छ।
होइन,
त्यही भएर सरासर कञ्चन केटाको चाहिँ गलत हुन्छ। अनि ऊ भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाम्न कसैले सक्छ? ऊ आफै मेटा स्याहार्छ, फेरि केटीलाई दोष। भोलि गएर मैले कुनै केटीलाई माया पिरतीलाई भने बा होइन, म मेटा स्याहार त म झुन्डेर मरौँ कि म पहाडबाट हम्फालेर मरौँ, म आफै दोषी हुन्छु। मैले मन पराएको केटी दोषी हुन्छ?
होइन, मेटासी
त्यसो त भोलि मैले मन पराएको कति केटी छ कति म बिष खाइदिने अनि त्यो केटीलाई दोष दिने बिचरा भर्खर तोते बोल्न नसक्ने, भर्खर 10 क्लासमा पढ्ने, यसको पक्षमा बोल्नुहोस् आज तपाईँ।
जबरजस्ती गरे होइन नि केटाले, कस्तो कुराहरू छ तिमी बिखा त आफ्नो खुसीले खायो, तर जबरजस्ती त लगाएको होइन नि।
हो जबरजस्ती केटोले आफ्नो खुसीले विष खा भए अनि किन केटीलाई दोष त? केटालाई दोष भन्नुहोस्, 100% भन्नुहोस्।
किन
कि तपाईँ केटा भएर केटाको सपोर्टमा बोलेको?
केटी होइन,
उहाँले चाहिँ केटा भएर केटाको सपोर्टमा बोलिरहनु भएको छ, सच गलत केटीको छैन। ल
केटीको होइन, केटीले जब हेरी आफूले गएर सिन्दुर हालेपछि मलाई थाहा छैन, मलाई उसै लए भन अपराध बोल्नुहुन्छ उसले, मलाई उसै लए भनेर त्यस्तो शब्द बोल्नुहुन्छ त केटीले, भन न। ऊ आफू जाने, आफू खुसीबाट जाने, अनि उहाँ सिन्दुर हाल्छन्, अनि सिन्दुर हालिसकेपछि होइन मलाई त उनी छैन भन्न मिल्छ त?
होइन, उसको आमा बाबाले बोलाएर र केस परिसकेपछि केस अनुसार प्रहरीले पनि यो सम्बन्ध उमेर नपुगेको सम्बन्धलाई बिहे हुनु ठिक छैन भनेर उनीहरूले पठाइसक्यो।
रूपक सर, एउटा कुरा छ नि, कन्चनको र अनिसाको बिहे भएको खबर बाबुआमाले स्वीकारेर अप्रत्यक्ष रूपमा स्वीकारेर उनीहरूलाई चितवन प्रशासनमा चाहिँ बोलाएकै हो।
हजुर हो बुझे।
तपाईँले कुरो बुझ्दैन? अनि त्यहाँनिर फेरि गएर दाजुबहिनीको सम्बन्ध राखेको छ होइन, कागज त त्यसरी गरेको छ।
अनि कानुन अनुसार बिहे नै नहुने उमेरै नपुगेपछि प्रहरीले न्याय दिएको हो क्या? कतिपटक पनि बार बार भनिरहेको छु। ल अहिले गएर प्रहरीलाई सोधे पनि थाहा हुन्छ त्यहाँका प्रहरी कसले मिलाएका थिए, कसले धम्की दियो भनेको थिए, उनीहरूले न्याय दिएको हो। त्यो केटोलाई त केटो लन्टु बुजुर्ग भएर उसले नबुझेर हो, नत्र भने न्याय दिएको हो।
ल बा के भन्नुहुन्छ, न्याय पा हो केटाले?
उसको आमा बाउले पनि न्याय दियो, नत्र एकचोटि लैसकेको छ।
होइन,
बा के भन्नुहुन्छ, केटा पक्षले न्याय पा हो त? आफ्नै श्रीमतीले दाइ हो भनेर सम्बन्ध राखेर कागज गरेर छुट्याएपछि त्यो केटाले न्याय पाएको हो त बा?
पाएको होइन, त्यसले न्याय पाएको छैन।
किन पाएको छैन बा? किन पाएको छैन? न्याय पाए होइन, केटाले न्याय पाएको होइन, केटाले
होइन केटी, यसो न,
न्याय पाएको।
केटीलाई राजी खुसीसँग उनीहरूको भएर खुसी साथ आए हो किन, खुसी साथ आए, खुसी आए बिहा गरे होइन त, बिहा गरेर ती चाहिँ त आफै
तर केटाले न्याय पायो, न्याय पाउँदा पाउँदा ऊ भिरबाट अम्फाल्न खोजेको हो, ऊ त्यही भएर कसैलाई पनि यहाँ दोष छैन। बरु उसलाई बिसो भइसकेपछि पनि यहाँ त्यो परिवारले त केटीको परिवारले जे पनि गर्न सक्छन्, उनीहरूलाई मुद्दा मामिला लाउन नि सक्छन्। त्यही भएर यो बुझ्न जरुरत छ बा।
होइन होइन, तिमीसित दिमाग छैन, तिमी मान्छे नआउ
किन नआउने, किन नआउने?
तिमी जहाँ गयो खालि म आएको किन आइरहन्छ?
तपाईँ जानु, तपाईँ जानुहोस्, तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु।
तिमी जाऊ, तिमी जाऊ, म जहाँ गयो त्यहाँ आउनु तिमी, मलाई इन्टरभ्यू ल्याएको तिमी आउनु पर्ने कारण के
हाम्रो चाहिँ तपाईँ किन हामी कुरो गर्न पाउने? यता तपाईँ जतिखेर पनि मेरो हातमा हाल्नु हुँदैन, कुरा छैन।
होइन? मेरो इन्टरभ्यू ल्याएको तिमी आउनु पर्ने कारण के भने मेरो ठाउँ
हाम्रो पनि इच्छा हुन्छ, हाम्रो पनि कुरो राख्छौँ, हाम्रो पनि कुरो राख्छौँ। मिडिया भनेको स्वतन्त्र हुन्छ, न तपाईँको न मेरो, कसैको पनि हुँदैन।
होइन,
के कुरा हो राख्न पाइन्छ।
तपाईँ पनि तेर्सा छ, मसित उनीहरू सोध्दैछन्, जहाँ भयो तिमी खालि मसित आउने,
बा तपाईँलाई मैले अगाडि पहिलादेखि नै तपाईँलाई पहिलादेखि रिस छ नि, पहिलादेखिको रिस छ तपाईँसँग, फेरि विचार गर्नु होला। पहिलेदेखि नै तपाईँले मलाई किन कहिले सही कुरो मैले के बोलेको
सही कुरा बोल्दैनौ। म जहाँ भयो ती आउनुपर्छ, म जहाँ गयो ती आउनुपर्छ।
मैले जति पटक पनि तपाईँलाई जोगाइराखेको छु नि, फेरि विचार गर्नु होला।
ए कम त छ भन्ने होला, म कम त छ भने होला, मलाई चित्त नबुझेको कुरा त मलाई मनै पर्ने। जाउनु भने यहाँ जाऊ, यहाँ त नबस।
यस्तो यो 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 बुढो हड्डी नै हड्डी तपाईँ भनेको त के रे, मान्छे बुढो भयो रसरङ्ग गयो आँगन भयो परदेश भन्ने खालको व्यक्ति भयो बन्न लागिसक्यो।
मेरो मेरो होइन, मेरो दिमाग, मेरो दिमाग नचल्दा नानी, मेरो बिन्ती छ, मेरो दिमाग नचल्दा है।
त्यही भएर म तपाईँहरूलाई बढी केही पनि गर्न चाहन्न।
तिमी जाऊ अहिले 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 म
बा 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 चाहिँ कस्तो भने ने बुढो भयो रसरङ्ग गयो आँगन भयो परदेश, घरले जा जा बोल्ने आइज आइज भने जस्तो मान्छे जतिखेर पनि कुरोले जित्न नसक्ने अनि हातपात गर्न खोज्ने। अब हामीले त
होइन, तिमी ठिकै कुरा गर्दैनौ, तिमी ठिक होइन।
केही पनि गर्न चाहँदैनौँ होइन।
म जहाँ गयो तिमी आउनुपर्ने कारण के, यो चाहिँ बताउनु मलाई।
तपाईँ राम्रो कुरो दिनुहोस् ल, राम्रो बोल्नुहोस्, म इन्टरभ्यूमा बस्दिनँ ल। तपाईँले
होइन जबरजस्ती किन यो मेरो इन्टरभ्यू लिनु लागेको छ, तिमी आउनुपर्ने कारण के यो बताउनु, यो बताउनु तिमी।
खालि एउटा सानो नानीको चाहिँ किन तपाईँले दोष देखाएको त? एउटा सानो नानीको तपाईँले किन दोष देखाएको?
त मेरो कुरा मैले गरिरहेको छु, तिम्रो कुरा त्यो सोधे तिमीलाई गर्न, यो मलाई आउनुपर्ने कारण के? एक दिन होइन दुई दिन,
ल मिलाएर म यहाँ सुनेर बसिरहन्छु ल।
एक दिन पो हुन्छ त। जाऊ यहाँ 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 होइन, यसैले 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 बजाउँछु म। अब यहाँ मेरो अगाडि आऊ त मात्रै, ए के चिज गरेको छ जहाँ मलाई मात्रै रिस उठाएको छ ल।
म सुनेर बसिरहन्छु। ल ल म सुन्छु के बोल्दो रहेछन्, म नि हेरौँ, हामी नि सुन,
यहाँ आउँदैन मेरो अगाडि नआऊ, अहिले भनेको छ नि मेरो अगाडि नआउने, अहिले भनेको छ नि।
चित्त बुझ्ने बोल्नु पऱ्यो त।
यहाँ मेरो अगाडि आयो भने अब तिमीलाई के चाहिँ गर्छु, यो मेरो अगाडि नआऊ। मेरो इन्टरभ्यू ल्याएको छ जहिले पनि कच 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 बस्नु पनि दिँदैन भए मलाई। म जहाँ गयो त्यहाँ कहाँ आइदिनु भने यहाँ
ल ठिक छ बा, अब उहाँले पनि आफ्नो विचार राख्न पाउनुपर्छ भन्दै आउनुभयो होइन?
होइन बाबु, यहाँ सुन्नु न, खालि काँडा काँडा आइदिनु भने जहाँ म बस्ने आइदिने ल, एक दिन भने दुई दिन भने जहाँनिर मेरो इन्टरभ्यू लिनु ला त्यहाँ आएर चाहिँ क्याच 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 गरेको छ ल, हाम्रो कुरै बोल्न नपाउनु त।
हजुर ठिक छ बा।
यिनले त मलाई बस्नै नदिने नेपालमा।
अब बा लगभग हामी अन्तिम चरणमा छौँ। यो अनिशा र अनि कञ्चनको जुन घटना छ, अब यसलाई केटा पक्षले न्याय पाउँछ कि पाउँदैन बिचरा? अहिले ऊ 95% चाहिँ डिसअर्डरै भइसकेको अवस्था छ, ऊ अहिले पनि होसमा आएको अवस्था छैन होइन? अब केटा पक्षले न्याय पाउँछ कि पाउँदैन त बा?
होइन बाबु, अब त्यो केटालाई विश्व भएपछि न्याय दिनुपर्छ।
हजुर अह
किन भन्दा अब बिचरा त्यो त्यसले जानेन, त्यसले बिखानु अपराध गर्यो, त्यो अपराध हो।
हजुर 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 अह
तर ऊ बचिसकेपछि न्याय दिनुपर्छ उसलाई। किन दिनुपर्छ त भन्दा केटीले धमाधम हेरी अहिले इन्टरभ्यू लिँदाखेरि मेरो माया छ, यो त अर्का बाबुआमा कुरा सुनेर त्यो त्यतापट्टि भन्ने हो, माया छ भन्न थालिसकी
अह भनेपछि होइन भन्ने, फेरि आएर फेरि माया छ, माया गर्छु भनेर दुई थोपा आँसु चुहाए जस्तो गर्ने।
होइन। स्पष्ट चाहिँ मैले भन्नुपर्दाखेरि केटाले न्याय पाउँछ, केटीले त्यही केटो पछि उमेर पुगेपछि नि त्यही केटो स्याहार्नुपर्छ,
भनेपछि केटाले त्यही केटीलाई फेरि श्रीमतीको रूपमा भित्राउन मिल्छ भन्नुभयो।
मिल्छ मिल्छ, किनभने सिन्दुर हालिसक्यो नि उसले नि, होइन।
अह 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 ओहो
केटीले त्यही केटालाई स्वीकार्नुपर्छ, केटाले न्याय पाउनुपर्छ होइन।
अह अह अह
अब विश्वभर आयो भने होइन, स्वर्गीय गयो भने उसै स्वर्ग गयो, अब के को इन्सान उसिन्छ उसै सकिएको, स्वर्ग भनेर यहीँ रह्यो भने यिनीहरूको यही नै हुनुपर्छ।
अह हजुर हजुर।
मेरो चाहिँ यो सत्य भनाइ है बाबु,
बा यस्ता किसिमका घटनाहरूमा आत्महत्या नै गर्नुपर्ने जरुरी देखिन्छ र?
होइन। त्यो देखिन्थ्यो। अब उनको चाहिँ अब त्यो केटापट्टिबाट चाहिँ अलिकता माइन्डले दिएन, त्यो माइन्डले नदेसी त्यो भयो। अब उपचार हुँदैछ क्यार होइन बाबु। मैले पनि त्यो यस्तै देखेरै मैले सत्य दुधको दुध बोले हो।
हो बाले यो चाहिँ ठिक भने हो, यो चाहिँ यो अहिले
हजुर हजुर।
फेरि आउँछ भने
यहाँ सुन्नु, तपाईँले यो अहिले अन्तिमको चाहिँ कुरा भने चित्त बुझ्यो। उसले मर्न नखोजेर उसका केटीका बा आमाले र उसको परिवार अथवा सहमतिमा राम्रोसँग दिएको भए अथवा केही समय 2-3 वर्ष, जम्मा 3 वर्ष त बाँकी थियो, 3 वर्ष वेट गरेर 20 वर्ष उमेर पुगेर बिहे गरेको भए एकदम राम्रो हुन्थ्यो भन्ने कुरो गरे नि तपाईँले। अहिले चाहिँ ठिक भयो।
होइन, म त्यो कुरा गर्दैछु अनि मलाई तिमी आकाश कच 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 गरेर जिस्याइरहनु पर्ने कारण के त?
अहिले मेरो मैले भन्न लागेको जस्तो तपाईँले नि भन्यो नि त।
फक्क मेरो झप्पु खाएर हिँड्यो नि त।
हो झापु त बा मलाई मैले अहिले मात्र धेरैचोटि खाइसक्यो, केही फरक पर्दैन। त्यहाँ माथि बुढो हातले हाने के दुख्छ र, के दुख्छ र?
ए
हामीले हान्यो भने भगलै ढल्छन् भोलि म आफै ऊ
यसो गरौँ, यो हान्ने कुरातिर नजाउँ हामी होइन बा। अब अन्तिम चरणमा छौँ होइन।
हजुर,
यो पवित्र स्थानमा बसेर हामीले यस्ता किसिमका सामाजिक सञ्जालमा आइरहेका घटनाहरू सम्बन्धी तपाईँको विचार भावहरू चाहिँ हामीले प्रत्यक्ष यसमा राखिरहेका छौँ। र
होइन बाबु, मैले त बाबु यो देवतास्थानमा बसेर सत्य दुधको दुध पानीको पानी गरेको हुँ है।
हजुर अब हजुर हजुर बा अब हजुर
म एउटा धर्ममा लागेको मान्छे होइन, एउटा भजन कीर्तन गरेर विश्व चाहिँ अब सबैले रुचाएर होइन, सारा मिडियाले होस् अथवा जुनसुकै ठाउँमा पनि अब मलाई चाहिँ एउटा विश्वले चिनिराखेको मान्छे हो भनौँ न।
हजुर हजुर
अहिले 70-80 जिल्लाले त मलाई धेरै नै चिनिसक्यो नि, म जहाँ गए पनि चिन्छन् नि। अब मैले त सही बोल्नु पऱ्यो नि,
हजुर बा हजुर एकदम
बाले बानी चाहिँ सुधार्न जरुरत छ।
कुसै त बोल्नु भएन नि।
खालि हात हालेको दर्शकहरूले देखिरहेको छन्, यताउति गरिरहेको छन्, म फेरि आउँदैन, मुद्दा ठोकिदिन्छु तपाईँलाई फेरि। त्यति होला। अहिले म टुङ्गी मलाई बुढोले हान्यो भनेर म मुद्दा ठोकिदिन्छु, विचार गर्नु होला बालाई।
छोड्दो, त्यो मुद्दा सुद्धा हाल्ने कुरा हुँदैन त, दुई थप्पा बजाउनेमा केही गर्दैन।
चौकी केसै गरिदिउँला फेरि।
बा। अब एउटा क्वेसन हजुरलाई, यस्ता किसिमका घटनाहरू नदोहोरियोस् भन्नको निम्ति के भन्नुहुन्छ हजुरले?
हजुर हजुर, होइन यस्तो घटना नदोष भन्नलाई अब केटीले पनि जानेर सजग हुनु पर्यो, केटाले नि सजग हुनु पर्यो।
हजुर हजुर
केटीले जहाँ पाएँ भन्दैमा जोसित पनि जानु भएन, आफ्नो विचार पुऱ्याउनु पर्यो केटीहरूले पनि।
हजुर
जाने जथाभावी जाने अनि जथाभावी गर्ने त केटीको पनि अपराध हो नि। केटाले नि सही काममा लाग्नु पर्यो, केटीले सही काममा लाग्नु पर्यो।